जग्गा बालेन शाह जिन्दाबाद जिन्दाबाद। ल भयो।
अनि यो घर पनि गयो भने नि फेरि तपाईँ कराइरहनु भएको छ, तपाईँ घर जाला।
मेरो घर होइन यो, जाओस् इलिगल रहेछ भने मेरो घर गयो भने जाओस्, मेरो हजुरबाउको घर गयो भने जाओस्। जिन्दाबाद।
आमा मरेर गइसक्यो।
तपाईँको
मेरो
यो नि हाम्रै जग्गा हो।
कसरी तेरो जग्गा?
यहाँ
कसरी तेरो जग्गा?
उहाँलाई 5.5 दिन यो सहमति भइसकेको एकदम मेन बाटोको दिन त मैले मुखेको, उहाँको त बाटो छोकै जेल बाटो खोले यहाँ हो जेल
लड्छु त, कानुन अनुसार लडेर पाइँदैन पाइँदैन। यस्तो हो श्याम, तिम्रोमा चाहिँ कुरा नगर। अब उहाँलाई प्राविधिक पढाउँछ, नापम छोएन छ पाएन छ भने नलिउला, कानुन अनुसार त पाइन्छ नि, कानुनले पाइन्छ नि।
एकदम पाइन्छ, कानुनमै जाने भन्ने हामी पनि कानुनमै जाने भने कानुनमै जाने भने
तिम्रो भित्र बस्छ अनि त्यो दिन तिमीलाई याद छ त्यो दिन तिमीले 5.5 आना आज भनेको छ नि, कुनै दिन तिमीलाई 4 आना लिएर मात्रै दिने दिन आज दिउँ ल भयो नि अब।
ठिक छ।
5.5।
तपाईँ देखाएको को?
पुरानै छ, यो अलिकति निस्क्यो होइन भन्दिनँ म, हो होइन, हटाइदिन्छु।
ल हटाइदिनु, त्यो हटाइदिनु।
त्यो त यो सट्टापट्टा पर्ने भएर सहमति भएको भएर हाले अब
यो सहमति जुन दिन मिल्छ दाइहरूसँग गर्नुहोस्। दाइको कुरामा मैले
जग्गा आउनु पऱ्यो यहाँ। जग्गा
जग्गा आमा मरेर गइसक्यो।
तपाईँको
कसरी तेरो कसरी
यो नि हाम्रै जग्गा।
पुर्जा देखा,
तपाईँले गर्ने होइन, बलजबस्त खाने।
पुर्जा देखा, पुर्जा देखा।
उता पेल्नु नि
पुर्जा देखा।
ए
नगर्नु,
त्यसलाई हटाउन
उसको मात्रै कुरा।
सौतेली अब्बल खाना आएको
पुर्जा हुने मान्छे बोलाउने।
हाम्रो त पुर्जाहरू देखाइन्छ, पुर्जा देखाउन हेर्छस् हेर्छस् पुर्जा हेर्छस्।
ए बाबु, उसलाई मात्रै दिने गइहाल्छ नि, छोड्यो ल भए पर्छ, गराउनु पर्दैन क्या, तिमी नगराउ क्या, तिमी
हामी कानुन निर्णय आउन एकदम तयार छौँ, एकदम तयार छौँ।
होइन। त्यो त मैले भएको त
हामी कानुनी प्रक्रियामा कानुनी प्रक्रियामा ओडामा चलिरहेको छ।
विशेष
कुरा गर्ने भने
जबरजस्ती अहिले हुकुममा ल्याएर हाल्न खोज्ने
ए श्याम दाइ, एउटै कुरा मेरो भनाइ नि, त्यो श्याम दाईको कुरो पनि ठिकै छ, उहाँको नि कानुनले पाए लिम्ला,
ठिक छ,
ठिक छ,
कानुनले नपाए नलिम्ला, उहाँले छोड्ने कुरा भयो नि त,
हामी त कानुनमा गइरहेको छौँ त।
ठिक छ,
यति हो नि त, बलजबरी नगरौँ भनेको भयो नि त।
एकदम हो।
नगरौँ, यति हो।
अहिलेसम्म मेरो भनाइ केही दिँदा केही गुमाएको हुन्छ हो, यो बाटो हामीले दिएका छौँ, केही पाएको छैन। मेरो भनाइ ऊ त्यो अहिले परिरहेको छ, भत्काइदिनु नि त, मेरा परेको पाइन्छ यति भन्न, मेरै जग्गा
ल ठिक छ, त्यो भत्काइदिनु भइसक्यो।
ठिक छ, त्यो
परेको छ पाइन्छ।
तपाईँको एक इन्च पनि राख्दिनँ।
यहाँ खोइ ऊ दाइ नै हुनुहुन्छ, सुमन दाइ नै हुनुहुन्छ, सुमन दाइ पाइन्छ, मैले मेरो जग्गा त
यो त सुन्नु सुन्नु सुन्नु, सट्टपट्ट हुने भएको भएर राखेको हो, नभए राख्दैन राख्दैन।
यो पनि सुन्नुहोस् न, हामी त्यहाँ
सट्टापट्टा जुन दिन हुन्छ त्यो दिन गर्नु
ठिक छ,
ल ठिक छ, यो
न बाबु, बाबु हो भएन हो, यति खोज्यो त्यति
हटाइदिउँला भाइ, तपाईँको हटाइदिउँ।
एकछिन एउटा यो विषयमा पनि हामी छलफल गरौँ, कुल भएर पहिला यहाँ बसौँ न, किन
हटाइदिनु।
ए एक खालको सहमति पनि भइसक्यो अस्ति हिरादेवीसँग वडामा 2 दिन बस्यो, हेर्नुहोस् उहाँसँग सहमति, उहाँ किन ब्याक हट्नुभयो थाहा छैन।
यो माथि माथि अनि सहमति अघि भन्नुभयो नि उहाँले, वहीँ आएर छलफल गरौँ, त्यो पनि एउटा ठिक छ।
दुईचोटि बस्या वडामा, दुईचोटि बस्या, 4-4 घन्टा बस्या हिरादेवी पोखरेल, उहाँ दामोदर पौडेल एकदम बस्या, कति बस्या बस्या।
सकेसम्म त दुईजना तपाईँहरू बसेर अझ मिलाउनुहोस्।
ए श्याम दाइ बस्या हो, उहाँले पनि नमिल्ने नमिल्ने चेडा चेडा कुरा गरेको क्या हामीसँग, त्यो पनि चोरा कुरा गर्नु पर्दैन क्या।
अब उहाँ किन होइन, कस्तो नमिल्ने? तपाईँलाई 5.5 आना जग्गा दिया उहाँको चोसे जग्गा नक्सलले त कस्तो जग्गा दिया, के देखाइन्छु म सबैलाई के कुरा यहाँ यो सब एक खालको सहमति भइसक्यो, हिरादेवीले मान्नुभएको
मिलेसम्म यहीँ बसेर मिलाउँ भने
यसलाई छोडिदिनु न, उनीहरूले मानेन, मेरो मैले मानेन, मेरो सम्पत्ति जस्तो रहन्छ रहन्छ, यस सम्पत्ति पाइँदैन, मेरो सम्पत्ति जस्तो रहन्छ रहन्छ,
हो। तपाईँ मान्नु पर्यो, हामी पनि दिन्न भन्न पाइँदैन हाम्रो
पाइन्छ, त्यो
पाइन्छ भने
सम्पत्ति,
पाउँछ पाउँछ।
पाइन्छ भन्दा ल्याउनुहोस् भनेर अलिक बलजबत गरेको छ त, मैले डोजर लिएर भत्काइहाल्नु भनेको छैन नि त।
त्यही हो। बाँकी यहाँ हेर्नुहोस्, यो जग्गा यहाँ हेर्नुहोस्, बुझेँ, यो जग्गा उहाँको, यो बाटो यहाँबाट
अहिले के लिएर त नि?
डोजर देखाउनु देखाउनु, देखाउँछन् होइन, कानुन पाउनु चाहिँ डोजर आएको हो क्या, त्यो कुरो नगर पाएन मेरा
खोलेको छ, यो जग्गा, यो दुवाना जग्गा दामोदरजीले दिने, 8 फुटे बाटो मैले यहाँ दिने, उहाँलाई 5.5 आना जग्गा, यो जग्गा नि हाम्रो
जे होस् यहाँ छुयो नि त बाटो।
कागजमा भने त्यहाँनिर जानेछु त,
5.5 आना दिने होइन, यो जग्गा हामीलाई दिने उहाँले, उहाँलाई 5.5 आना दिने, यो सहमति पनि भइसकेको छ।
ए
लड्छु त, कानुन
ए ए
हिरादेवी एकदम ठिक छ।
अनुसार लडेर पाइन भने पाइन, पाइन
मेन बाटोको दिने त मैले मुखेको, उहाँको त बाटो छोएको छोएको जिएलटी बाटो खोले यहाँ हो, जिएलटी यही
यस्तो हो श्याम, तिम्रो मात्र कुरा नगर, अब उहाँलाई प्राविधिक पढाउँछ, नापम छोएन छ पाएन छ भने नलिउला, कानुन अनुसार त पाइन्छ नि, कानुनले पाइन्छ नि, तिमी भित्र बस होइन।
एकदम पाइन्छ, कानुनमै जाने भन्ने खै, हामी पनि कानुनमै जाने भने, कानुनमै
अनि त्यो दिन तिमीलाई याद छ
कानुनै गइरहेछौँ, ओडामा
जाने भने
यसो के श्याम, त्यो दिन तिमीले 5.5 आना आज भनेको छ नि, कुनै दिन तिमीलाई 4 आना लिएर मात्रै दिने दिन आज
भइरहेछ हाम्रो पनि।
ठिक
दिउला
ल ठिक छ, होइन
छ, त्यसो भए भयो
ल भयो नि। अब
5.5 आना कुरो भएको थियो दाइ,
भयो,
होइन पर्दैन, 4 आनाले नि तिमीलाई लैजाउ न,
तपाईँ किन ब्याक हट्नुभयो
ठिक छ,
होइन पर्दैन, म ब्याग हटेँ नि, यहाँ सुन न, पाएछौ भने भोलि यस लिउ बरु 4 आना ल्याऊ भनेर
थाहा छैन है। हिरा दिदी पनि हुनुहुन्थ्यो होइन, म तपाईँलाई म भन्नु, यहाँ सुन्नु,
ठिक
दिएर फेरि जाउँ तिमीलाई।
यहाँ सुन्नु, हिरा दिदीले यहाँ सुन्नु, यहाँ सुन्नु मेरो कुरा, हिरा दिदीले के भन्नु भने एकाले के के छ त्यो भएर नसाट्ने भने त्यति मात्रै भयो, अरू त के भने होइन।
छ, एक कदम हट्नु राम्रो अहिले।
ल अरू कुरा नगर्ने भइगयो, भोलि कानुनले दिएन सर पाइन भने तिमीलाई 4 आनामा लिउ, श्याम मेरो पनि गल्ती भएछ, तिम्रो पनि गल्ती भएछ भने तिमीलाई 4 आना लिएर तिमीलाई किन सानो होइन दिएन भने म थुनेर राखौँला, सक्यो भने अर्को 2-4 करोड हालेर फेरि आउँछ, किन नि सक्नु होला।
त्यो बेला दिन्छु दिन्न, दिन्न पनि भन्न सक्दिनँ, दिन्न दिन्न। अब सहमतिमा लिने एउटा कुरो गर्ने, अब के पाए चाहिँ जाने दुलोभित्र तपाईँ मान्छे के भन्छ नि,
ल
होइन त्यो समय अनुसारले गर्छ, समयले बताउँछ, समयले बताउँछ भने समयले बताउँछ, पर्दैन भने
अब भएन भने चाहिँ पाएछ पेल्ने, नपाए भने साट्छु भन्ने, भएन पाएन कानुनले मात्रै दिँदै दिन्न, एक इन्च पनि दिन्न।
ल
ल
म पनि त्यहाँ तिमीलाई दिनु पर्ने त्यो जग्गा कोही दिन्छु, टोइलेट बनाउँछ दिँदै दिनु, ऊ यो मेरो खाली गर्छ, मेरो पनि मैले पनि जानेको छ, म
ठिकै छ, खाली गरिदिन्छु
ल छोड्यो, अहिले किन विवाद गरिरहने,
बाटो बन्द गर्छु भनेको छैन।
अहिले खाली गरिदिन्छु।
सिद्धि अब छोडिदियो।
होइन कानुनले लिए पाए लिन्छु, नभए दिँदैन पनि, हामी त्यही हो।
त्यही हो, त्यही हो, हामी पनि कानुन अनुसार चल्ने, कानुन अनुसार चल्ने भने
अब सबै ल सबै जाउँ, अब सबै सिद्धियो।
आएको हो कि कसैको लैलैमा चाहिँ एउटा स्वार्थ एउटा व्यक्तिको लागि चाहिँ जेएलटी चाहियो, किन्दाखेरि बाटो नभएको भनेर स्थानीय निकायबाट सिफारिस दिएको छ, त्यही जग्गाले अहिले बाटो चाहियो भनेर एउटा व्यक्ति जेएलटी खोल्नु पर्यो भनेर आएको छ। तर जेएलटी खोल्नलाई पनि प्रक्रिया के के गर्नुपर्ने भन्ने बुझेर आउनु पर्यो, कुरो बुझ्दैन कि? जेएलटी खोल्न हाम्रो स्थानीय निकायका प्रतिनिधिहरूले बुझ्नु पर्यो। एउटा व्यक्तिले चाहिँ हजुर
अनि एउटा व्यक्तिले भनेको भरमा, एउटा व्यक्तिले भनेको भरमा डोजर आएको त।
त्यही आएको त हो नि, कसको त यहाँ देखाउनु त तपाईँको सुन्नु न, यहाँनिर अब टोल सुधार समितिको अध्यक्ष पनि भनेको श्यामलाल दाइ हुनुहुन्छ यहाँ भर्खरै है, सबै टोल सुधार बसेर सबै सहमतिमा बस्यो, वडा अध्यक्ष धरीले यहाँ हाम्रो प्रमाणित गर्नुभएको छ यो बाटोको लागि भने एउटा व्यक्तिको लागि हो कि होइन भने डक्टर अहिले बुझेको हुन्छ नि, तपाईँले हेर्नुभयो नि
त्यही खास यहाँ आएको होइन, यहाँ खास ग्यारेजमा आएको हो।
अहिले बुझेर गयो नत्र त डोजर चलिहाल्थ्यो नि।
भर्खरै कराउने भने उहाँ एउटा व्यक्तिलाई आउनु, यस्तै हो त विकास नाममा। तर यो सहमति सरसल्लाहमै खोलिएको चिजलाई एउटा व्यक्तिले उचालेको भरमा आएर डोजर यत्रो हेर्नु जनप्रति कति ल्याउनु भयो, नगर प्रहरी कति आउनुभयो, दुःख पाउनु भयो नि होइन र भन्नु त, नबुझी आउनै भएको।
अनि स्थानीय जनप्रतिनिधि नबुझी आउने त्यही छ।
वडा सदस्य पनि आउनु भएको छ, उहाँ पनि एक साइड लाएर कुरा गर्नुभयो। निष्पक्ष यो कुराहरू त वडैमा पनि उजुरीहरू परेका छन्। नक्सा हाल्नुभयो उहाँले, बाटो छैन भने हामीले रोकिदिएको, बाटो नभए जग्गा त पाइँदैन, उहाँहरूले जबरजस्ती पास गर्नुभएको छ। त्यो त कानुन अनुसार जानु प्रक्रिया छ नि, त्यो नगइकन अहिले जुन हाम्रो बालेन मेयर साहबको चाहिँ अभियानमा भन्छ नि के छिरेर यो मौकाको फाइदा उठाउने हिसाबले ल्याउनु भएको उहाँहरूले। ल सिङ्गल एकजनाको लागि चाहिँ हेर्नु न को छ अरू को छ त बाटो खोल्नु पऱ्यो, अरू पनि कसो देखाउनुहोस्, तपाईँहरूको मिडियाले देखाइदिनुहोस् कति माग रहेछ, यो बाटो कतिलाई आवश्यक रहेछ भने देखाउनुहोस् त। उहाँ एउटा बाइक कसले देखाएको छ अरू कसले यहाँ बाटोमा?
यो अभियान चाहिँ यहाँलाई कस्तो लाग्यो?
यो अभियान एकदम साह्रै राम्रो छ, ठिक छ। बालेन शाहलाई धन्यवाद दिनुपर्छ हाम्रो, होइन? हामी पनि लागेर हिँड्छौँ, कोटेश्वर चोकमा हिँडिरहेको छौँ, हामी फुटपाथ खालगाडा चाहिँ बाटो सटरबाट बाहिर राख्न हामी त्यो अभियानमा हामी पनि हिँडिरहेको छौँ।
राति 10 बजीसम्म गस्ती गरेर हिँड्छौँ फुटपाथ हटाउनलाई।
हाम्रो सुनिल केसी हुनुहुन्छ, हाम्रो चाहिँ भगवान् के अरे बुढा छ कि वडा सदस्य पनि आउनुहुन्छ बेलुका, हामी घुमिरहेको छौँ,
बुढा
विकास दाइ
हामी पनि यसमा लागेका छौँ।
विकास दाई हुनुहुन्छ,
विकास दाई हाम्रो कोटेश्वर व्यवसायी सङ्घको अध्यक्ष भर्खरै यहीँ हुनुहुन्थ्यो, उहाँ पनि जानुभयो। हामी यही अभियानमा हामीले लागिरहेको छौँ भने यो त एउटा व्यक्ति हामी तयार छौँ भत्काउनु भने अहिले पनि यहाँ पनि जिएलटी सबै खोल्छन् भने हामी सबै भत्काउनु तयार।
आफ्नै घर पनि भत्काउनु भएको छ बिचरा, आफ्नै घर पनि भत्काउनु भएको छ। कोटेश्वर चोकमा घर छ तिनवटा, भत्काउनु भएको छ, भर्याङदेखि लिएर सबै हटाउनु भएको छ।
ल यहाँ टोल सुधार समितिदेखि लिएर यहाँका व्यक्तिहरू सबै कोही छन् अरू देखाउनु त बाटो आवश्यक छ, मलाई चाहिँ बाटो भएन भन्ने को चाहिँ देख्यो त्यहाँ? कोही देख्यो? एउटा व्यक्ति देख्यो भने ऊ हाम्रो अध्यक्षज्यू उहीँ हुनुहुन्छ, ऊ श्याम लामा अध्यक्षज्यू, हाम्रो यो टोल सुधार समितिको अध्यक्षज्यू, उहाँ चाहिँ उहाँहरूसँगै सहमति गरेर खोलिएको र वडा अध्यक्षको रोबरमा पनि प्रमाणितकरण छ यो बाटो खोलेको।
सुन्दैछ, मैले त्यहाँ राखिदिएँ मलाई, मैले
यहाँहरूले अनि त्यो जिएलटी अनुसार भएन भन्नुभएको त्यो चाहिँ खास
जिएलटी अनुसार भएन हामीले भने होइन, उहाँहरूले चाहिँ हो। जिएलटी त हामी खोल्ने पक्षमा थिएनौँ, सहमति हुन सकेन। नसकेपछि हामीले यो सबै टोल सुधारको 200 जनाभन्दा बढीको हस्ताक्षर छ। नगर विकासमा हामीले काम गर्ने भनेर वडा अध्यक्षको रोबरमा चाहिँ प्रमाणिकरण गरेर सकल कागज यहाँ पनि छ, नगर विकासले पनि एक प्रति पठाएको छ, त्यही अनुसारै यो बाटो खोलिएको छ।
तेरो फेरि कायम गर्नु।
नेपाल सरकार अब भनौँ स्थानीय निकायकै बजेटबाट ढल पिच पोल सबै बिजुली सबै तानिसकेको छ, हालिसकेको छ। उहाँ अहिले फुत्त एउटा जग्गा एउटा घडेर किन्नु भएर उहाँलाई चाहिँ आवश्यक पर्छ। योभन्दा अगाडि उहाँ थिएन, हामी चिन्दा पनि चिन्दैनौँ उहाँलाई, होइन? उहाँको दाइको चाहिँ यो जग्गा भन्ने कुरो छ, अब उहाँको आन्तरिक फ्यामिली कुरा होला, तर उहाँले चाहिँ पछि किने, यो भर्खर 76 कि कतिमा किन्नु भएको छ बाटो नभएको। अब उहाँ एउटा चाहिँ जिएलटी चाहियो भनेर जान्छ, यत्र 200-300 जनाले 250-300 400 लेखेर सही गरेर चाहिएन जिएलटी, यो आवश्यक छैन, उहाँ एउटा आवश्यक पऱ्यो अहिले जिएलटी। भनेपछि एउटाको व्यक्तिको लागि एउटा कुरा सुनेर आयो भन्ने कुरा, तर यो कुरा त हामी वडामा पनि दुई तिनचोटि बसेँ, हिरादेवी पोखरेल वडा सदस्यसँग म मिटिङ पटक पटक बसेँ, एक खालको सहमति पनि भएको थियो उहाँसँग, उहाँले मान्नु भएन। नटेरेपछि अनि हामी नक्सा उहाँले जबरजस्ती अर्कोलाई, उहाँ दामोदर पौडेल हुनुहुन्छ, उहाँले नक्सा हाल्नु भएको छ, उहाँ त झन् जिएलटी पनि छुँदैन। अनि उहाँहरू आफू आफू मुखमा सहमति गरेर वडाको रोबरमा वडा पनि उतैपट्टि लागेर सहमति पेपर गरेर जबरजस्ती नक्सा दर्ता गर्नुभएको थियो।
जेएलटी पनि छुँदैन, सहमतिको बाटो पनि छुँदैन।
नक्साको सूचना आएपछि हामीले रोकिदिएका छौँ। त्यही रिसले चाहिँ अहिले हामीले नक्सा रोक्यौँ भनेर अनि यहाँ जिएलटीको कुरो लिएर आयो। जिएलटी त कति वर्षदेखि लागू नभएको जिएलटी अहिले आएर जिएलटी लागू हुनसक्छ र? तैपनि जिएलटी खोल्ने पनि प्रक्रिया हुन्छ तपाईँको, कति पर्सेन्ट 100मा 75%को साइन हुनुपर्छ खोल्दा अथवा बन्द गर्दा अथवा सार्दा, जे जे पनि गर्दाखेरि सरकारी चाहियो।
सरकारले पनि क्यान्सल गर्न चाहिरहेको छ कि अहिले।
यो जिएलटी त नगर विकास हामीले पनि बुझेका छौँ, यो त टाउको दुखाएको विषय भएको छ सरकारलाई पनि। हामी गइरहेछौँ, उहाँ हुनुहुन्थ्यो नि हाम्रो चाहिँ के ढकाल, जानुका ढकाल उहाँको अहिले हुनुहुन्छ, उहाँसँग नि हामी सामान्य कुरा गरेका छौँ। यो त टाउको दुखाएको विषय नै भएको छ, पुरै नै जिएलटी अब क्यान्सल गरिदिने भन्ने कुरा छ, क्यान्सल गर्ने यो कुरा चले पनि छ, यिनीहरू कुरा गरेर त्यस्तो छ।
75% ल्यायो भने हामी क्यान्सल गरिदिन्छौँ भन्नुभएको।
एउटा व्यक्तिकै हिसाबमा आएको त्यही बुझ्नुहोस् तपाईँहरूले, त्यही अब भनिदिनुहोस्।